Hello everyone, welcome to my another video. So आज चाहिँ म हल्का म्युजिकबाट थोरै बाहिर आएर लाइक मैले गीत गाएको मात्र हालिरहेको हुन्थेँ युट्युबमा। सो आज चाहिँ एकदम स्पेसल भिडियो बनाउन गइरहेको छु। लाइक यो चाहिँ के भन्दाखेरि स्पेसल चाहिँ के भन्दाखेरि मेरो चाहिँ युएसको भिजा ग्रान्ट भएको छ। सो यो भिडियोमा मैले हजुरहरूलाई लाइक अरू युट्युबहरूले पनि हालिरहेको हुन्छ, सबैले आफ्नो एक्सपिरियन्स सुनाइरहेको हुन्छ र म पनि आज सेम कन्टेन्ट म पनि मेरो इन्टरभ्यू एक्सपिरियन्स सबै सुनाउने छु। सो के के सोध्यो, मैले के के भने, हरेक एन्सर क्वेसन इन डिटेल सुनाउने छु। त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। Stay tune. So let's begin with an initial phase. मैले चाहिँ मेरो युएसको प्रोसेसिङ चाहिँ जनवरी 10मा सुरु गरेको थिएँ र मैले चाहिँ मात्र एउटा युनिभर्सिटीमा मात्र अप्लाई गरेको थिएँ, त्यो चाहिँ वेबस्टर युनिभर्सिटी हो। अनि यो युनिभर्सिटीबाट चाहिँ मैले एक्सेप्टेन्स चाँडै पाएँ, I-20हरू पनि पाएँ। अनि त्यसपछि मेन भनेको सबसे गाह्रो, सबसे टेन्सन लाग्ने भनेको डेट नपाउनु हो र डेट नपाएर एकदमै तनावै भएको थियो। लाइक अगस्त इन्टेकमा जानुपर्ने मान्छे मैले डेट नै पाइरहेको थिइनँ। लाइक अगस्त एकदम क्लोज क्लोजै भइसक्यो, डेट पाउनै गाह्रो भएको थियो। हरेक टाइम, हरेक घन्टा, हरेक दिन लगइन गरेको गरेँ, हेरेको हेरेकै गर्थेँ, चेक गर्थेँ, तर डेटै अभाइलेबल थिएन। र एक दिन लक्किली मैले एक्ज्याक्ट डेट थाहा भएन, त्यो दिन पाएँ, एकदम लक्की भएँ, एकदम लकी फिल भएँ, खुसी भएँ। अनि त्यसपछि अब झन् टेन्सन हुन थालेँ, लाइक मैले केही पनि एन्सरहरू तयारी गरेको थिएन। डेट पाएपछि मात्रै सुरु गर्छु भनेर बसिरहेको थिएँ र डेट पाएँ। अब झन् टेन्सन लाग्न थाल्यो, भिजा लाग्छ लाग्दैन टेन्सन भयो। अनि मैले अब एन्सरहरू प्रिपेयर गरेको थिएँ। So next part is what questions did I prepare for my interview. मैले चाहिँ मोस्ट कमनली सुनिरहेको क्वेसन र प्रायःलाई सबैलाई सोधि नै रहेको क्वेसन भनेकै पाँचवटा रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो पाँचवटा। यो पाँचवटा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेछ। भिजा अफिसरले सोध्ने नै यही पाँचवटाबाटै हो र यही पाँचवटा भित्रबाटै हो। र त्यो पाँचवटा चाहिँ के भन्दाखेरि why USA, why this major, why this university, what's your future plan, अनि पछि लास्टली भनेको who is your sponsors. So यो पाँचवटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हामीले मोस्टली तयारी गर्नुपर्ने क्वेसन नै यही पाँचवटा हो र उनीहरूले भिओले गर्ने क्रस क्वेसन्स नै यही भित्रबाट हो। अनि हाम्रो अब यदि हजुरहरूले यो पाँचवटा क्वेसन मजाले तयारी लाइक एन्सर एकदम जेन्युन बनाउन सक्यो भने तपाईँहरूको भिजा लाग्ने एकदम हाई चान्स हुन्छ। र ती पाँचवटा क्वेसन बाहेक हजुरहरूलाई भिओले सोध्न सक्ने भनेको चाहिँ लाइक आफू जाने कलेजको युनिभर्सिटीको वेदर, लोकेसन, त्यहाँको कल्चरल डाइभर्सिटी, त्यहाँको एकदम पपुलर प्लेसेस, त्यहाँको नियर बाई एयरपोर्ट, हस्पिटल, जे जे पनि सोध्न सक्छ। त्यो प्रायःलाई सोधि नै रहेको हुन्छ होला कोही कोही, मलाई चाहिँ केही सोधेको थिएन। यति पनि तयारी गर्दै गर्नु यो पाँचवटा क्वेसनसँगै। त्यस्तो गाह्रो चाहिँ हुन्छ जस्तो लागेन मलाई, मलाई त सजिलै लाग्थ्यो। मलाई चाहिँ तयारी चाहिँ गर्दै गर्नु, त्यसको लागि अल the best. अनि अर्को भनेको हामीले त्यहाँ इन्टरभ्यूमा लानुपर्ने डकुमेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट एकदम त्यहाँ चाहिने, त्यहाँ खोज्छ यिनीहरू चाहिँ। र त्यो चाहिँ के के भन्दाखेरि I-20, DS-160, interview appointment त्यो पेपर हुन्छ, पासपोर्ट, ब्याङ्क स्टेटमेन्ट अनि हाई स्कुल ट्रान्सक्रिप्टहरू 11, 12, 10को, अनि एउटा इपिटी इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट त्यो पेपर चाहिन्छ, आइएल्स पिटी स्याट के के दिएको छ त्यो पेपर एउटा लानुपर्छ। अनि अर्को भनेको लास्ट सिएसपीको कपी। र यो डकुमेन्टहरू चाहिँ हामीले त्यहाँ लानुपर्छ, देखाउनै पर्छ, त्यही भएर यो चाहिँ लान नबिर्सिनु होला। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ भित्र चाहिँ ब्याग स्याग केही पनि लान नपाउने रहेछ, इभन एउटा पेन पनि लान पाउँदैन रहेछ, केही लानै पाउँदैन। र यसको लागि चाहिँ हामीले ब्यागहरू बाहिर राख्नुपर्ने हुन्छ र त्यो गेट बाहिर रोड पारी पसलै पसल छ र त्यो पसलहरूमा चाहिँ मेनली भनेको त्यो ब्याग राख्न खोले जस्तो लाग्यो। त्यहाँ चाहिँ एउटा ब्याग राखेको 50-50 रुपियाँ लियो मलाई, सबैलाई 50 रुपियाँ लिइरहेको थियो। अनि हामीले त्यहाँ ब्याग ज्याकेट के के लाग्छ त्यहाँभित्र अननेसेसरी कुराहरू सब त्यहाँ पसलमा छोडिदिने, अनि मात्र हामीलाई भित्र इन्ट्री गराउँछ। अब सुरु गरौँ मेरो इन्टरभ्यू एक्सपिरियन्स। मेरो इन्टरभ्यू चाहिँ मे 29मा थियो। मेरो इन्टरभ्यू लाइक 1:15 हो कि 1:45मा थियो ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ। तर म यहाँ 12 बजे, 12 बजे, 12, 12:30, 12:30 बजीतिर म इनड्राइभ चढेर गएको थिएँ। र इन्टरभ्यूको लागि चाहिँ मैले के लगाएको थिएँ भन्दाखेरि मैले चाहिँ यसरी सेतो सर्ट अनि तल के भन्छ यो प्यान्ट लगाएको थिएँ, which was recommended by my sister, मेरो दिदी डोमा। म चाहिँ त्यहाँ इनड्राइभ चढेर ठ्याक्क 1 बजी नै पुगेँ। 1 बजी चाहिँ उनीहरूको हाफ हुने रहेछ। सो 10-15 मिनट चाहिँ हामी बाहिरै कुरेँ, गेट बाहिर नै रोडमै। त्यहाँ जाँदा त पुरै प्याक थियो, मान्छे नै मान्छे। खोइ सायद त्यही दिन चाहिँ हो कि न, त्यो डेट अरू बेला थिएन कि ग्याप थियो होला सायद। त्यही दिन चाहिँ धेरैजनाको रहेछ। सो त्यहाँभित्र चाहिँ एकदमै गार्डै गार्ड, पुलिस नै पुलिस रहेछ एम्बेसीमा। यसो बाहिरको मल हेर्दा चाहिँ मलाई सुरुमा चाहिँ एकदमै डर लाग्थ्यो, के हुने के हुने होइन। अब त्यो भित्र छिर्नुपर्ने रहेछ, त्यो अब त्यो इन्टरभ्यू लिने ठाउँ चाहिँ फेरि एकदम टाढा रहेछ, त्यो पनि अहिले भन्दै गर्छु म हजुरलाई। सो हामीले 10-15 मिनटपछि उनीहरूले गेट खोलिदियो पाले अङ्कलले। अनि लाइन खोल्ने बित्तिकै म चाहिँ हतार हतार अगाडि नै गएर बसेँ। सबैजना दौडिन थालेँ, किन दौडियो जस्तो मैले केही सोचेन, म चाहिँ यतिकै दौडिहालेँ। गेट चाहिँ खोल्न त खोलेको थिएँ, मैले यादै गरेको थिएन। सबै दौडेँ अनि म पनि दौडेर म चाहिँ लाइक 10 जना जतिको पछाडि परेँ। मेरो टर्न चाँडै आउने भयो, झन् झन् डर लाग्न थाल्यो। मेरो साथीहरू पछाडि पछाडि थियो, साथीहरूदेखि एकजना साथी थियो। सो अनि त्यसपछि भित्र लग्यो हामीलाई, चेक गर्दै फेरि लाइन बस्दै, फेरि चेक गर्दै फेरि लाइन बस्दै, कहिले फिङ्गर प्रिन्ट लाउने लाउने धमाधम भित्र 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 गर्दै त्यो आफ्नो पालो कुर्दा कुर्दा मलाई चाहिँ निन्द्रै लागिसकेको थियो। लाइक हामी चाहिँ कुरेको कुरै, अब एक स्टेप भित्र छिर्ने त्यहाँ लाइन बस्ने, फेरि उता एक स्टेप छिर्ने फेरि लाइन बस्ने, त्यस्तो हुँदो रहेछ। त्यस्तो हुनाले मलाई चाहिँ निन्द्रै लाग्थ्यो क्या। त्यहाँ धमाधम कुर्दा कुर्दा घाम पनि दह्रो लागिरहेको थियो, गर्मी भइरहेको थियो, अनि मलाई चाहिँ निन्द्रै लागिरहेको थियो। अनि हो त्यसले गर्दा चाहिँ मलाई फेरि हल्का त्यो अलिकति त्यो दिमागमा छुट्दै गयो क्या, त्यो नर्भसनेस छुट्दै गयो छुट्दै गयो, निन्द्रा लाग्दै गयो। अनि त्यसपछि भित्र छिरे छिरे लास्टमा बल्ल बल्ल चाहिँ पालो आएको रहेछ। अनि त्यो त्यहाँभित्र छिर्दाखेरि त्यहाँ त्यही फिङ्गर प्रिन्ट हान्यो, त्यसपछि लाइन लाग्न लाग्यो। म चाहिँ 10 जना जति नै पछि थियो। सो जम्मा भिओ चाहिँ जम्मा 2 जना थियो। एकजना चाहिँ चाइनिज हो कि जापानिज बुढी आमा थियो, एकदम बुढी थियो। अनि अर्को चाहिँ एउटा अमेरिकन कि ब्रिटिस टाइपको एउटा यङ थियो, चाहिँ लाइक 24-25 जस्तो देख्थ्यो देख्न चाहिँ, अब एक्ज्याक्ट कति हो थाहा छैन, ऊ थियो। जम्मा 2 जना मात्रै थियो। काउन्टर त 5वटा जति हो कि कतिवटा रहेछ, तर दुईवटा मात्रै ओपन थियो। सो हामी सबैजनालाई एकजनालाई यता एकजना यता गर्दै पठाइरहेको थियो। सुरु भयो। सुरुमै चाइनिजले चाहिँ सबैलाई लाइक 10 मिनट 8 मिनट सोध्दै पहेँलो दिइरहेको थियो क्या। जो एकदम कन्फिडेन्ट हुन्छ नि क्लासमा हुन्छ नि हाम्रो साथीहरूलाई, त्यो केटीहरू एकदम हेर्दै पढन्दाज, सरहरूसँग मजाले बोल्ने, कन्फिडेन्टली बोल्ने, त्यस्तै त्यस्तै पाराकोहरू थियो। म त्यस्तै त्यस्तै साथीहरू थियो केटीहरू, उनीहरूलाई चाहिँ चाइनिजले सोधेको जतिलाई चाहिँ सबैले येल्लो दियो क्या। भनेपछि यतापट्टि अर्को सरले चाहिँ सोध्दै ग्रिन, हरेक 2-2 मिनटमा ग्रिन दिन थाल्यो। त्यसपछि त डर लाग्यो, चाइनिजकोमा पो पर्छ कि जस्तो लाग्थ्यो। तर मेरो पालो आयो आयो, म चाइनिजकोमा परेन, म यता परेँ अमेरिकन कि ब्रिटिस सरकोमा। अनि मेरो क्वेसन चाहिँ के भयो भन्दाखेरि मेरो इन्टरभ्यू चाहिँ यस्तो थियो। म टक्क मेरो पालो आयो अनि मैले भिओलाई "Hello officer, how you doing?" भने। अनि "I'm good, I'm good" भन्यो। अनि उसले चाहिँ "Which university are you going?" भन्यो। अनि मैले चाहिँ वेबस्टर युनिभर्सिटी भनेँ। अनि उसले मेरो "Have you done any English proficiency test?" भन्यो। अनि मैले "Yes, I have done IELTS" भनेँ। अनि उसले पेपर माग्यो, मैले दियो, 6 मात्र आएको थियो। अनि उसले मेरो 12को पनि माग्यो र मेरो 12मा चाहिँ 3880 आएको थियो। अनि त्यो ग्रेड सिटले चाहिँ ऊ इम्प्रेस भयो। अनि पछि उसले "Who are your sponsors?" भन्यो। अनि मैले "My parents, as my dad runs hotel and lodge" यति मात्र भनेको थिएँ। अनि उसले "How many rooms are there?" भन्यो। अनि मैले चाहिँ त्यसो एन्सर त फेक नै हो। अनि मैले चाहिँ यत्तिकै हावातालमा "There are 8 rooms" भनेँ। अनि "How many beds are there?" अनि मैले हावातालमा 18 बेड्स भनेँ। अनि त्यसपछि उसले मेरो आइल्समा फेरि हेऱ्यो अनि "Why only 6?" भन्यो। अनि मैले "Officer, my mother was sick" भने। यस्तै जुन चाहिँ रियलै थियो, तर उसले पत्याएन, किनकि त्यहाँ म्याक्सिमम् स्टुडेन्टले एन्सरै त्यही भनिरहेको हुँदो रहेछ, my parents सिक के के भनेर। अनि मैले चाहिँ उसलाई कन्भिन्स गर्न खोजेँ, Like officer, I'm a genuine student as my academics are the proof, यति मात्र के भनेको थिएँ। अनि उसले त मलाई भ्याट्ट लगाएर ग्रिन स्लिप दियो, कम्प्युटरमा के टाइप गरिरहेको थियो। अनि मेरो पासपोर्ट माग्यो, पासपोर्ट चाहिँ उनीहरूले त्यही राख्दो रहेछ, ग्रिन स्लिप दियो। पछाडि मेरो साथी पर्खिरहेको थियो, ऊ एकदम अचम्म मान्यो, म चाहिँ एकदम खुसी भएँ। अरू मान्छेहरू उनीहरू पनि अलि सरप्राइज भइरहेको थियो, खै के हो, उनीहरूलाई अब मैले पाउँछु कि पाउँदैन भन्ने भइरहेको थियो होला उनीहरूलाई चाहिँ, आफूलाई चाहिँ मैले चाहिँ पायो। अनि पासपोर्ट माग्यो, पासपोर्ट चाहिँ उनीहरूले राख्नु रहेछ। पासपोर्ट चाहिँ त्यसकै 3-4 दिनपछि आएको थियो मलाई। अनि यस्तै हो। अनि म त्यहाँबाट एकदम खुसी हुँदै निस्केँ, ग्रिन स्लिप पायो। त्यसपछि म बाहिर आएँ। अनि मैले गार्डहरूलाई पनि सोधेँ फेरि, यदि केही पो अरू केही गर्नुपर्छ कि भनेर। अनि मैले गार्डहरूलाई सोधेँ, ग्रिन स्लिप त पायो, अरू केही गर्नुपर्छ काहीँ केही भनेर सोधेँ। अनि उनीहरूले गार्ड दाइहरूले केही भनेन, केही पर्दैन, यही मात्रै लगेको छ अरे। अनि म हतार हतार बाहिर निस्केँ। बाहिर मान्छे पुरै प्याक थियो, सब खै आफ्नो परिवारलाई पर्खिरहेको के थियो, वेटिङमा थियो बाहिर मान्छेहरू। अनि म चाहिँ मास्क लगाएर टक्क गइरहेको थिएँ। अनि मान्छेहरू चाहिँ पास हो कि फेल होला भनेर मनमा सोचेर हल्ला गरेर बसिरहेको थियो। तर म चाहिँ पाइरहेको थिएँ। म त्यस्तो खुसीले रियाक्सन त उनीहरूले हेर्नु पाएन, मास्क लगाएको थिएँ। अनि म सिधै गएर पसलमा गयो, 50 रुपियाँ तिर्यो, अनि ब्याग ल्यायो। ब्यागमा फोन तिरेर मैले घरमा फोन गरिहालेँ। अनि घरमा सबैले एक एकजनालाई कल गरेँ, कसैले विश्वासै गरेको थिएन सुरुमा। अनि त्यसपछि सबै खुसी भयो। अनि के भन्नु, अनि त्यसपछि यस्तै यस्तै भयो मेरो चाहिँ इन्टरभ्यू। अब यदि हजुरहरू जो जसको पनि इन्टरभ्यू अब आउँदैछ या आउनेवाला छ, उहाँलाई चाहिँ म अल the best भन्न चाहन्छु। मेरो नेक्स्ट टिप्स भनेको चाहिँ जुन मैले त्यहाँ देखेँ, मेन भनेको चाहिँ त्यहाँ एकदम अनेस्ट एन्सर त एउटा त चाहिन्छ, त्यो त अब आफूले कन्भिन्स गर्न सक्नु पऱ्यो, प्रेजेन्ट गर्न सक्नु पऱ्यो एन्सरलाई। अनि अर्को भनेको चाहिँ त्यहाँ एक दुईजना चाहिँ पुरा झर्केर बोलिरहेको थियो क्या त्यो एन्सर भन्दा अफिसरले पनि, त्यो हुन्छ नि त्यो how are you भन्दाखेरि I'm good, त्यस्तो टाइपको के त्यो ट्यापी ट्यापी पाराको हरू पनि आएको थियो। उनीहरूको चाहिँ सिधै सोध्न त सोधिरहेको थियो क्वेसन अफिसरले, तर लास्टमा चाहिँ दिने भनेको येल्लो नै हो, त्यस्तोलाई एटिट्युडका साथ बोलिरहेको थियो क्या उनीहरू चाहिँ। अनि त्यही भएर त्यस्तोलाई फ्यालिदियो। कपडाहरूले चाहिँ केही फरक नपर्ने रहेछ, कपडाले पनि त्यस्तो फरक त पार्दैन जस्तो लाग्यो मलाई। तर मैले चाहिँ काटेरै गएको थिएँ, लामो त लामै थियो, ड्रेस पनि सर्ट प्यान्टै लाउनुपर्छ भनेर चाहिँ सुनेको थिएँ, तर कतिले त टी सर्ट प्यान्ट मात्रै लगाएर आएको थियो यत्तिकै नर्मल्ली। अनि उनीहरूले पनि पाउनु त पाइरहेको थियो, त्यस्तो म्याटर गर्दैन रहेछ, उनीहरूले हेर्दै हेर्दैन हामीलाई त्यसरी। उनीहरूले त त्यही आँखामा हेर्छ, फेसमा हेर्छ, कम्प्युटरमा टाइप गर्छ, फेसमा हेर्छ, कम्प्युटर टाइप गर्दो रहेछ। अनि यस्तै नै भयो। त्यही एटिट्युड चाहिँ नदेखाउनु, अलि जुन काम भएर एन्सर दिनु। र मेन भनेको चाहिँ हामी त्यो एन्सर भन्दाखेरि रोकिने चाहिँ नहुने रहेछ, जुन चाहिँ मैले गर्दै गरेन। उनीहरूले टक्क सोध्ने बित्तिकै मेन भनेको त्यो इङ्ग्लिस, नर्मल इङ्ग्लिस जानेपछि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि सुरुमा त नर्भस त लागिरहेको थियो गेट बाहिर हुँदा, भित्र हुँदा चाहिँ मलाई नर्भस नै सब गायब भयो, धेरै कुरेर पनि हो। अनि लास्टमा बिचमा त खुट्टा काम्न पनि थालिरहेको थियो, तर त्यही पनि मैले उसले सोध्ने बित्तिकै एन्सर चाहिँ भ्याट भ्याट भनिरहेको थियो क्या, फास्ट मुखमा ट्याङ दिइरहेको थियो, यताउता यता गइरहेको थियो। अनि धेरै पनि सोधेन, मलाई पनि 3-4 मिनट सोध्यो। र यसरी नै मेरो अब युएसको जर्नी सुरु हुँदैछ। र मैले मेरो अब अगस्त 12मा फ्लाइट छ। र यो भिडियो चाहिँ मैले एकदमै ढिलो बनाएँ। र यहाँ चाहिँ मैले प्रिपेयर गरेको क्वेसनको एन्सरहरू म राख्दैछु, हजुरहरूले हेरिदिनु होला है त। मैले मेरो नोटमा लेखेको, म त्यही स्क्रिनसट गरेर फोटो खिचेर हालिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यही अनुसार एन्सर आफ्नो प्रिपेयर गर्नु होला। यदि केही क्वेसनहरू छ भने कमेन्ट गर्दा हुन्छ। र भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म भिडियोलाई एन्ड गर्न चाहन्छु। Thank you.